चढ्दैछ यात्रा नवसिर्जनाको, मिल्दैछ मौका प्रतिभा सबैको। शास्त्रीयको छन्द बुझेर पहिले सुन्दै सुनाऊ कविता सबैले। नमस्कार। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षक कविहरूको छन्द कविता वाचन अनलाइन कार्यक्रम हरेक शनिबार साँझ 7:30 बजे सुन्न नभुल्नुहोला। धन्यवाद।
सिर्जना प्रेमको बोक्दै हातमा, पाल्नुहोस् भावना पोख्दै साझमा। रागमा काव्यको सौम्यता पस्कँदै बाल्नुहोस् चेतना ज्योति यो रातमा। हजुर सम्पूर्णमा हार्दिक नमन। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षण पेसामा संलग्न कविहरूको अनलाइन कविता वाचन कार्यक्रम हरेक शनिबार साँझ 7:30 बजे सुन्न नभुल्नुहोला।
युट्युब च्यानल शैक्षिक दर्पण शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन अनलाइन कार्यक्रममा शार्दूल विक्रीडित छन्दको बाँड्छौँ बनी सौरभ भन्ने कविता लिएर उपस्थित भएको छु र यस कार्यक्रममा आफ्नो कविता वाचन गर्न पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रमका सम्पूर्ण टिम र यो कार्यक्रममा यसरी समय उपलब्ध गराइदिनुहुने सहजकर्ताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो कविता यसरी सुरु हुन्छ। मान्छे हो अब फर्कने समय भो, आफ्नै धरा सम्झँदै, पहिलीको रव सम्झँदै, अमृतका थोपाहरू सम्झँदै, पुर्खाका बलिदान वा तपनका आभाहरू सम्झँदै, आफ्नै सभ्यपना बनेछ गहना, विज्ञान भो अश्रु नै। अहिले विश्व रुलाउँदै प्रलयको झल्को सरी देखियो, मानव बोल्न सचेत बन्नु छ अझै, बाणी सबै छेकियो।
दम्भै दम्भ लिएर ज्ञान भवमा साम्राज्य छोड्ने भए, सानो हुन्न अथाह वैभव जहाँ बल्छन् मणि सम्झिए। कहिल्यै सूर्य घुमेन पार्श्वगतिमा राहु डराए पनि, कहिल्यै राप दिएन चन्द्रगिरीमा आफै हराए पनि। लेख्ने काम रहेछ लेख्न दियोस् भावी बने मङ्गल, बच्चो बाघ नसम्झ जित्छु सजिलै त्यो राज हो जङ्गल। सारा मानव रोग जुझ्न नसकी भैषज्यमा लम्किए, आयुर्वेद भनेछ आयु गुडुची छोड्दै कहाँ दौडिए। यस्ता वैभव बाँच्दछन् मुलुकमा गोडेर हाँस्ने कि त, फर्के है यस युगका मनिष हो नाचेर बाँच्ने कि त। आफ्नै आँगन मिल्छ जीवन सफा संसार लोभ्याउने, हामी मै थाहा गौरव कथा संसार सम्याउने। फर्काउँ शक्ति हुनेछ पत्थर सरी जित्छौँ महाभारत, छुन्नन् रोग टिपेर साग घरका बाँड्छौँ बनी सौरभ। फर्काउँ शक्ति हुनेछ पत्थर सरी जित्छौँ महाभारत, छुन्नन् रोग टिपेर साग घरका बाँड्छौँ बनी सौरभ, बाँड्छौँ बनी सौरभ। धन्यवाद।
हार्दिक नमस्कार। म सावित्री न्यौपाने काठमाडौँ बबरमहलबाट कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ चाहना, छन्द पञ्चचामर। बुझेर आउनै पर्यो सिकेर ज्ञानका कुरा, म चढ्न सक्छु सुस्तरी हजार बार टाकुरा। म हाँक्न सक्छु देश यो भरेर दिव्य ज्ञानले, म बाँच्न सक्छु धैर्यले गरेर कर्म सानले। नहे पतुच्छ शब्दले म गर्छु नित्य साधना, बनाउ म ज्ञान वर्धक यही छ नित्य अर्चना। मरेर जानु पर्छ नै गरेर नाम राख्नु छ, भलाइ हुन्छ के गरी गमेर मार्ग छान्नु छ। झुके त मान नै बढी प्रफुल्ल बन्छ जिन्दगी, डटेर हिँड्छ साना यो बिलाउँदैन रे बगी। इमान बेच्न सक्दछन् नसुन्नु झुटका कुरा, दिमाग बन्छ फोहरी नबोक्नु घातका छुरा। हुँदैन हिँड्न मूर्खका गरेर व्यर्थ सङ्गत, कदापि भुल्न हुन्न है दया र धर्म सोमत। भुलेर दान वा दया फसेर पाप कर्ममा, देखा सिकिन पाला है बुझेर लाग धर्ममा। म भित्र लाख चाहना छ चल्किँदैछ कल्पना, गरेर सोच माथमा पुगेर फर्कु लक्ष्यमा। गरिब छु तथापि यो भरिन्न देह चाहले, म भुल्न सक्छु लोभ त्यो अनन्तको प्रवाहले। लिएर शुद्ध भावना खराब अन्त्य होस् अब, जुटेर एक चित्तले उठेर लाग है सब। सुधार हुन्छ लोकको सुवास छर्छ लेकले, मुहार फेर्छ फाटले जुहार देख्छ बेकले। मुहार फेर्छ फाटले जुहार देख्छ बेकले। हार्दिक धन्यवाद।
नमस्कार, म केशव प्रसाद भण्डारी पर्वतबाट बसन्ता तिलका छन्दमा आधारित किन शान्ति हुन्न शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। बढ्छन् यहाँ प्रतिदिनै अवरोध हिंसा, आफ्ना नै चतुर चाकरका प्रशंसा। पैसा पदासन मिले सब सत्य त्याग्छन्, गोटी बनेर अरूका बकवाद गर्छन्। बिर्से सबै विगतका भुइँका सखाई, गर्छन् सधैँ सफलता निजका कुराई। लिन्नन् कदापि मनमा म भए न जाति, भ्रष्टोन्मुखी परमुखी चढ माथि माथि। भ्रष्टोन्मुखी परमुखी चढ माथि माथि। नाङ्गै घुमुन् नीच जना धमयौ नचारी, खुल्ला घुमुन् ठग धन श्रेय भ्रष्टाचारी। ओछन् सदा सबलै दल राजनेता, टाढा हुँदैछ ऋषि संस्कृति धर्म सेवा। ह्वात्तै चढ्यौ शिखरमा छल छद्मधारी, खाने गरेर बिचरा जन छक्क पारी। जिल्याउनु सफल जीवन मान्न थाल्यौ, यो देशलाई अहिले किन भान्न थाल्यौ। उफ्र्यौ अहो जमिनमा पद छैन जान, खायौ अघासुर समान रहेन सान। के नै छ खान अब त सकियो कि बाँकी, जम्मै दियौ अब छ केही दिनु ढाँटी ढाँटी। देऊ न देश प्रभुलाई डलर लिएर, सोझा सिधा निमुखाई जनता ठगेर। के के न बाद अब भो बर्बाद मात्र, रेखा बढ्यो गरिबको अनि लुटतन्त्र। एक्लै रुँदैछ करुणा र दया सहाय, आफ्नै हुँदैछ दिलमा जनता पराय। विश्वास छैन घरमा परिवारभित्र, आफ्नो सदस्य दलको नलिँदा विचित्र। नैराश्य मात्र किन हो सबतर्फ छायो, बादै समाज बहुवाद जनवाद हरायो। आफ्नै कुटुम्ब बनी बुतो गरी खान छैन, पुस्तौं रमेर रहने समभाव छैन। पापी डलर नि विष बीज छरेर छाड्यो, पूर्वीय दर्शन सबै पनि पोल्न थाल्यो। पुस्तौं मिलेर घरमा मठ मन्दिरैमा, गुम्बा र चैत्य बरियात मसान घाटमा। साथै हुने पर भए परधर्म बोकी, हाँस्दै हाँसाउन सिकौँ उन कुचक्र रोकी। नेपाल मातृमुख झुक्न दिएर बाँच्दा, नेपाल मातृमुख झुक्न दिएर बाँच्दा, जिउँदै मरे सरह हुन्न र चुप बस्दा। हे बुद्धका शहीदका ऋषिका पुकारा, हाम्रा विभूतिहरूका मनका इसारा, अध्यात्मवाद अधुरो भई पूर्ण हुन्न, आनन्द हुन्न जनमै भरि शान्ति हुन्न। यी बुद्धका शहीदका ऋषिका पुकारा, हाम्रा विभूतिहरूका मनका इसारा, अध्यात्मवाद अधुरो भई पूर्ण हुन्न, आनन्द हुन्न जनमै भरि शान्ति हुन्न, आनन्द हुन्न जनमै भरि शान्ति हुन्न।
नमस्ते, म हर्क बोहरा, सैनिक आवासीय महाविद्यालय तेघरीको शिक्षक। म धनगढीबाट आज शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रममा उपस्थित भएको छु। शिक्षा र सैनिक स्कुल शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविता यस प्रकार छ। आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो, शिक्षा जीवन हो सुमार्ग पथ हो, शिक्षा सबै थोक हो। विद्यार्थी कलिला दुई मुना दुई गुना, जो पढ्दछन् बढ्दछन्, आफ्नै हिम्मत आँटले शिखरमा अग्ला धुरा चढ्दछन्। कैलाली थलपे घरी सुनगरी उधानमै शोभित, सैनिक स्कुल त्यही खुल्यो र उभियो उद्देश्यमै निश्चित। पूर्वाधार सिंगार हार पहिरी बोकेर मिठो खुसी, सामग्री पनि साथ बाल मनको विज्ञानलाई बुझी। सैनिक स्कुल पूर्ण सुविधा पर्याप्त आरामको, न्यानो कोख छ हो पवित्र थलको गोदावरी धामको। आफै पुग्दछन् बागमा सहजमा बासना हुँदा माहुरी, को जोडी प्वाख विवेकका थरी थरी आकाश उड्लान् चरी। आफू एक अनेक ज्ञान छर्ने सौन्दर्यको बाटिका, सैनिक स्कुलको सुरम्य थल नै स्वयं बन्यो पुस्तिका। सिक्छन् सिप र ज्ञान ध्यान सबले जो आउँदछन् साथमा, यो विद्यालयले सिकाउँछ अझै नौलो कला हातमा।
नेतृत्व क्षमता सप्रेम ममता विद्या छ सांस्कारिक, साँच्चै योग्य र कर्तव्यनिष्ठ प्रतिभा जन्मिरहे निर्भीक। जन्मिन्छन् जनशक्ति दक्ष कुशलै यो राष्ट्रका कर्मठ, सैनिक स्कुलको व्यवहारिक कुरा शिक्षा हुँदा अब्बल। कक्षाका अतिरिक्त रहरका प्रोग्राम हुन्छन् कति, विद्यार्थी सहभागिता सफलता आकाश छुन्छन् कति। प्यारा शिष्य घुमी खुला धरणीमा आफै रमी सिक्दछन्, विद्यार्थी मिहिनेत चेत सहितै संघर्षमा हिँड्दछन्। आफैमा अभिमान हो र गहिरो सद्बुद्धिको कोख हो, शिक्षा जीवन हो सुमार्ग पथ हो, शिक्षा सबै थोक हो। धन्यवाद यो अवसरका लागि। यो शिक्षण पेसामा संलग्न कविको छन्द कविता वाचन कार्यक्रमको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
मेरो नाम यमुना लम्साल, लोकल नानी। म श्री राम जानकी बालिका आश्रममा बस्छु र म यहाँको शिक्षिका पनि हुँ। आज मेरो कविताको शीर्षक छ मातृभूमि र छन्द छ मालिनी। मेरो कविता यसरी सुरु हुन्छ। अब त उठन जङ्गी खै कहाँ खायो, मन वचन लुकाई खै कता पो रमायो। दिन दिन पछि पर्दै गर्न थाल्यो नराम्रो, बदलिन नहुने हो देशको सारा हाम्रो, बदलिन नहुने हो देशको सारा हाम्रो। किन किन सपनीमा झस्किँदै बोल्न थाल्छु, वन चौर पाखा झिसमिसे मानिहाल्छु। रगत अघि बगेथ्यो यही धराको पूजामा, कति शहीद बनेथे देशको चौभुजामा, कति शहीद बनेथे देशको चौभुजामा। चह चह खुकुरीमा चम्किँदा चाँदनी झैँ, रिपुगण कुन बेला भाग्दथे नाटकी झैँ। थर थर शव बन्थे वीर गोर्खे छ जहाँ, अटल छ किन बैरी आज त्यही देशमा, अटल छ किन बैरी आज त्यही देशमा। भन न किन नबोली बस्दछौ यो घडीमा, विपरीततिर छौ रे देशको गडबडीमा। खुरु खुरु जननीको अङ्ग भिज्दै गयौ रे, रिपुसित कुम जोडेरे देशद्रोही भयो रे, रिपुसित कुम जोडेरे देशद्रोही भयो रे। नील गगन सरेको लाल रङ्गीन झन्डा, फर फर अब पारो एक हे अंश बन्डा। नजर पनि उठाओ हेर फर्केर गाथा, जुट सकल युवाए उच्च पारेर माथा, जुट सकल युवाए उच्च पारेर माथा, जुट सकल युवाए उच्च पारेर माथा। धन्यवाद।
नमस्कार, म उदयराज पाण्डेय, श्री सीताराम संस्कृत माध्यमिक विद्यालयको शिक्षक। आज म हजुरहरू समक्ष भुजङ्ग प्रयात छन्दमा रचना गरेको कोरोनाको कहर शीर्षकको कविता लिएर उपस्थित भएको छु। कविता यसरी सुरु हुन्छ। छ कस्तो नदेखिन्छ आयो सुटुकै, र छायो नि सारा डुबायो जगत नै। थुनेरै गर्यो राज प्रजा पिञ्जरामै, र इच्छा मिलाए दियो माटीमा नै। उडायो नि होसै हबासै तिनैको, अहङ्कार गर्ने थिए जो सबैको। गर्यो काम के नै भएको धनैले, थियो शक्ति त्यो व्यर्थको भो नि अहिले। अहो मृत्युशैया निरै तडपिँदा नि, मरे लास बोक्ने हुँदैनन् नि कोही। मरेको छ मान्छे गरी श्वान जस्तै, हिँडेको छ मान्छे तथा नाम गर्दै। कसैको छ ठप्पै मुखै हात जोड्नै, कसैले त खोज्दै छ चौका निहान्नै। गरे पुण्य मिल्ने छ सेवा दुखैमा, गरे स्वार्थ सिद्धै पर्यौँ खाडलैमा। नराखेर ईर्ष्या न त्यो भेदभाव, बिना स्वार्थले गर्नु है काम काज। छकेलानु मर्दा गर्यौँ गर्नु सम्मान, नआए अझै चेत व्यर्थै छ जीवन। म अर्पन्छु श्रद्धाञ्जली ती सबैमा, धराधाम छाडी गएकाहरूमा। छ यो कामना शीघ्र हो स्वास्थ्य लाभ, बिरामीहरू जो जहाँ छन् नि आज। मनै हो त सारा हतोत्साह त्यागौँ, जगाऔँ बलै त्यो छ जो आत्ममा लौ। नअत्तालिएरै भए सावधानै, नपाएर बस्नै फेरि जान्छ आफै। नअत्तालिएरै भए सावधानै, नपाएर बस्नै फेरि जान्छ आफै। नपाएर बस्नै फेरि जान्छ आफै। हस्त, धन्यवाद, नमस्कार।
हार्दिक नमन सम्पूर्णमा। म शोभा खनाल कोइराला, लक्ष्मी मावि गैँडाकोट 15, नवलपुर, गण्डकी प्रदेशबाट एउटा सानो कविता लिएर उपस्थित भएकी छु, जुन कविता विषम शीर्षकमा रहेको छ भने उपजाति छन्दमा रहेको यस कविता हस्त स्वीकार्नुहोस्। हिमाल रोयो भिरपाक डाक्यो, किरा रमाई अब काल डाक्यो, गल्दै तराई र उपत्यकामा रुँदैछ सिङ्गो मुलुकै कुनामा, रुँदैछ सिङ्गो मुलुकै कुनामा। रहेन आशा जब नीच रम्दा, भयो तमासा नरबीच घुम्दा, धरती आकाश सब मेघमाला लिएर भर्दैछ पिपासु चाला, लिएर भर्दैछ पिपासु चाला। भुलेछ कस्तो जन्माज सुर्ता, बनेछ यस्तो उसकै छ वीरता, बसेछ छाया मनुसाथ हेर, दायाँ र बायाँ पछुवा परेर, दायाँ र बायाँ पछुवा परेर। बाँचेछ वृद्ध तर लाग्छ नाति, भएछ उल्टा अब को छ बाँकी, भन्दैन को को सब साथ एक, ठुलो र सानो नगरी विभेद, ठुलो र सानो नगरी विभेद। सोच्यो र कसले रुनु पर्छ धेर, धिक्कार लाग्दो मनमा गुनेर। मास्दैछ मान्छे निहुमा जुटेर, हाँसेर बाँच्ने लहना लुटेर, हाँसेर बाँच्ने लहना लुटेर। बिर्सेर सारा जति मर्म कष्ट, सम्झेर च्यापौँ अति हर्षमिष्ट। जन्मेछ जति कबली गरेर, जन्मेछ जाने कबली गरेर, हाँसेर बाँचौँ नगरी अबेर, हाँसेर बाँचौँ नगरी अबेर। बाँचौँ बचाउँ मनभित्र राखी, सिकौँ सिकाउँ डर त्रास फ्याँकी, सिकौँ सिकाउँ डर त्रास फ्याँकी। लागेछु जोडी कर प्रार्थनामा, दीर्घायु मागी अब कामनामा। लागेछु जोडी कर प्रार्थनामा, दीर्घायु मागी अब कामनामा, दीर्घायु मागी अब कामनामा। हस्त धन्यवाद, नमस्कार।
यहाँहरू सम्पूर्णमा नमस्कार। म सरस्वती न्यौपाने, जनता माध्यमिक विद्यालय इटरी सुनसरीको शिक्षक। यहाँहरूलाई शार्दूल विक्रीडित छन्दमा रचना गरिएको मेरो इच्छा शीर्षकको कविता लिएर उपस्थित छु। मेरो कविता यसरी सुरु हुन्छ। झुल्कन्छन् नव प्रातमा किरणका भर्दै नयाँ व्यञ्जना, बग्छन् शैल सुधा बनाई धरणी लालित्यको नन्दन। मानव स्वर्ग समान स्वर्णिमा हो हाम्रो धराखण्ड छ, दौलत भित्र रजाईको चरमले सन्त्रास मचाउँछ, दौलत भित्र रजाईको चरमले सन्त्रास मचाउँछ। एकै फुल फुलाउँदा समयले पर्खन्छ लाखौँ दिन, लाखौँ फुल चुडाउँदा समयले आनन्द मान्छे किन। चर्को स्वर निकाली आज चुचुरा चिच्याउँछन् जोडामा, सुन्दा छैन मिठास कुन्नी किन हो आनन्दको गुन्जना, सुन्दा छैन मिठास कुन्नी किन हो आनन्दको गुन्जना।
भोको पेट अनाजको अबरले चिसा सबैका चुला। साहुको अवरोध रोष जहिले तडपन्छ रोगी गला। नेपाली नभमा मडारिन गयो नैराश्यको बादल। सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादल। सारङ्गी पथमा छ आज किन हो बज्दैन त्यो मादल। मिठो लाग्छ मलाई सम्झना सधैँ प्राचीन त्यो सभ्यता। गर्दै सैर म कल्पना तट पुगौँ पाएर माधुर्यता। मेरो शिल्प बनोस् दर्पण सदा छर्दै नयाँ पोरख। आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ। आफ्नै स्वाधीनमा हिँडाउन सकौँ आफू स्वयंको रथ। यस्तो फुल फुलोस् यो धरणीमा बासना दिँदै फैलियोस्। यस्तो गुन्जन गुन्जियोस् जगतको रुन्चे कला छोपियोस्। यस्तो गुन्जन गुन्जियोस् जगतको रुन्चे गला छोपियोस्। इच्छा यही छ सदैव गढ्छ मुटुमा स्वाधीनता खातिर। इच्छा यही छ सदैव गढ्छ मुटुमा स्वाधीनता खातिर। पाऊँ भन्न सदैव गर्व शिरले नेपाल मेरो घर। पाऊँ भन्न सदैव गर्व शिरले नेपाल मेरो घर। नेपाल मेरो घर। धन्यवाद।
नमस्कार, म वसुन्धरा पौडेल, शिक्षक, सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाट। म आज पनि हजुरहरूको सामु एउटा कविता लिएर आएकी छु। यसको शीर्षक छ अघि बढ्नुपर्छ, छन्द उपजाति। कविता यसरी सुरु हुन्छ। हिमाल अग्लो छ चढेर हेरौँ, किताब उत्कृष्ट पढेर हेरौँ, बनेर हिरा सरी चम्कने हो, समृद्धिका खातिर लम्कने हो। मान्छे बनेको छ विवेक शून्य, सद्ज्ञानले मात्र हुनेछ धन्य। गरेर सत्कर्म तरेर गङ्गा, पढेर विद्या मन हुन्छ चङ्गा। हत्या र हिंसातिर लाग्नुहुन्न, कर्तव्य छाडिकन भाग्नुहुन्न। सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ, स्वराष्ट्रका खातिर लड्नुपर्छ। वृक्षादि सम्पूर्ण खडा रहन्छन्, दिएर शिक्षा बन धीर भन्छन्। दिन्छन् छहारी अनि ताप लिन्छन्, परोपकारी बन नित्य भन्छन्। लाग्दैछ संसार बडो विचित्र, जाग्दैछ ऊर्जा जनभित्र भित्र। हो खेल यो ईश्वरको बुझेर, सद्भक्ति होस् जीवनभित्र धेर। सद्भक्ति होस् जीवनभित्र धेर। हस्त, धन्यवाद।
नमस्कार। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति शिक्षण पेसामा संलग्न कविहरूको अनलाइन कविता वाचन कार्यक्रमको पाँचौं श्रृङ्खलामा म कृष्णप्रसाद न्यौपाने यहाँहरू समक्ष शिखरिणी छन्दमा रचना गरिएको नियति शीर्षकको कविता लिएर उपस्थित भएको छु। मेरो कविता यसरी सुरु हुन्छ। म के लेखौँ बोलौँ हर बखत सन्ताप मनमा, कटै प्यारो हाम्रो मुलुक फसिगो बासदमा।
जता पीडा शास्ति सुख चयन देखिन्न जनमा, घुमेका छन् नेता पद पद भनी यो बगतमा। बने स्वार्थी नेता न त छ गतिलो सोच यिनमा, न केही सुर्ता होस् व्यथित जनको यो समयमा। सत्ताको खेला खटपट बढो यो मुलुकमा, इरादा कुर्सीको तरकिब नयाँ जाल छ नयाँ। पठाए थ्यौं छानी तर गतिलाई किन भए, सबै बाचा बिर्से फगत सुख लिप्सातिर गए। नचासो चिन्ताले चस चस गरी पोल्छ मनमा, सधैँ झम्टा झम्टी पद र धन लोभी नजरमा। महाकाली मेची हरतर्फ धावा गरी गरी, छिमेकीले पेल्दा चुप रह किन चुप रहन्छन् मुखसरी। महाकाली मेची हरतर्फ धावा गरी गरी, छिमेकीले पेल्दा किन चुप रहन्छन् मुखसरी। नबाँच्ला जस्तो भो मुलुक जनता छन् सकसमा, नबोल्ने नेता हो पद किन लिएका मुफतमा। कुनै खाई खाई डसमस भई डाडिन पुगे, कुनै भोकाएका उडुससरी दाप्सो हुन गए। डकर्ने दाप्सिने बिच छ झगडा यो समयमा, किनारा के होला मुलुक भरिको दुर्नियतमा। कतै कोरोनाको कर छ बडो यो पहरमा, बिरामी पीडामा अपुग छ निसेवा कहरमा। चिताका सन्ताती अटुटसँग जल्दै बगरमा, सकुर्सी नै प्यारो जनहित भुलियो बखतमा। पुगी टाढा टाढा तप तप चुहाएर पसिना, गुजारा खोज्दैछन् युवक जन होलान् बिरहमा। पिता माता पत्नी कठिन दिन भोगी घरभरि, निहाल्दैछन् बाटो नयन जलधारा तरतरी। छ धरतीको सानो मुलुक तर नेता कति कति, रहन्थ्यो के बाँकी कर रकम विप्रेषण जति। अझै घम्सा घम्सी छल कपटको खेल र गति, अभावैमा बाँच्ने अब बनिसकेको छ नियति। हटे राणा राजा विधि नियम छन् पद्धति नयाँ, नयाँ नेता आए तर दूषित दुष्कृत्य छ यहाँ। समाज छौँ के हामी प्रगति पथ भोग्दै अवनति, दरिद्रीमा बाँच्ने अब बनिसकेको छ नियति। समाज छौँ के हामी प्रगति पथ भोग्दै अवनति, दरिद्रीमा बाँच्ने अब बनिसकेको छ नियति। धन्यवाद।
नमस्कार। युट्युब च्यानल शैक्षिक दर्पणको संयोजनमा आयोजित यस अनलाइन छन्द कविता वाचन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, कार्यक्रमका सञ्चालकज्यू एवं संयोजकज्यू, साथै यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार र सुस्वास्थ्यको शुभकामना। आज म यस कार्यक्रमको सहभागीको हैसियतले एउटा सानो कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ गन्तव्यको खोजी र छन्द रहेको छ शार्दूल विक्रीडित छन्द। कविता यसरी सुरु हुन्छ।
हाम्रो यो दुनियाँ अत्यन्त गहिरो, बुझ्नै महा मुस्किल। पस्ने हो कुन छेउ निस्कन कता, गर्दै सही अड्कल। मान्छेको पिरलो अभेद्य गतिले बढ्दो छ रातो दिन। काँडाको बिचबाट चल्नु छ सधैँ गन्तव्य पहिल्याउन। मान्छे खोज्दछ सुखले जिउँ भनी, को भन्छ दुखी म हुँ। भेटिन्छन् यतिका दुखी भुवनमा रोइरहेकाहरू। थोरै साधनले कहाँ सहज होस् खाँचो हजारौँ पुरा। पुच्छर भौतिक बालको हुन गई बिर्स्यौँ भला सब कुरा। हाम्रा गाउँ बने अशक्त जनको मात्रै थलो बासको। ताती मानिसको झर्यो सहरमा ताना बनी आशको। यस्तै झुन्ड युवा तथा युवतीको छिर्दैछ झन् बाहिर। खै के हो किन डुल्छ यो मन यति छोडेर आफ्नो घर। खै के हो किन डुल्छ यो मन यति छोडेर आफ्नो घर। रोएका अनुहार गाउँघरका छन् सर्वदा व्याकुल। ज्यादा भिड बढी सबै सहरमा हुर्क्यो निकै खलबल। थोरै मात्र हुनन् प्रसन्न सुखले हाम्रा प्रवासीहरू। दुखै दुःख छ भित्र बाहिर कठै उत्रिसक्यो आबरू। बाटो कर्म र मर्मको गहकिलो बिर्सिसक्यौँ तैपनि। हामी छौँ गफमा चिया पसलमा तारा खसाल्छौँ गनी। हाम्रा काम तमाम गर्न दिनहुँ खोज्छौँ विदेशी जन। हामी आतुर छौँ विदेशी न अहो बिर्सेर सत्चिन्तन। हामी आतुर छौँ विदेशी न अहो बिर्सेर सत्चिन्तन। दोषी वास्तवमा छ को किन भए यस्ता नराम्रा कुरा। खोज्ने उत्तर खै कहाँ र कसरी बाटा भए साँगुरा। सत्ता कुर्ची र बाधका नकचरा आए गए शासन। कोही खै भरको रहेन बलियो चिर्ने यिनी अल्झन। कोही खै भरको रहेन बलियो चिर्ने यिनी अल्झन। चिन्ने हो कसरी मुहार मुखमा किर्ते मुकुन्डो भए। बाँच्ने हो कसरी गुहार दुःखमा पाइन्न कोही भने। जाने हो कसरी कुमार्ग छिचली सत्मार्ग पहिल्याउन। चिन्ता यी मनभित्र बल्झिन गई बेहाल छन् सज्जन। चिन्ता यी मनभित्र बल्झिन गई बेहाल छन् सज्जन। भोगी छौँ र त स्वार्थका बस परी चल्ने भयौँ दिनदिन। ढोगी छौँ र त मित्रका हृदयमा बस्दैन हाम्रो मन। स्वार्थी छौँ र त छौँ सधैँ अलमरा आफ्नै भलो गाउने। लोभी छौँ र त छौँ विषाक्त मनका संसार हत्याउने। लोभी छौँ र त छौँ विषाक्त मनका संसार हत्याउने। खाउँ त्यो जुनले शरीर नबनोस् चित्कार मौलाउने। लाउँ त्यो जुन दिन्छ गौरव सभा संस्कार फैलाउने। गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन। बाँचौँ लोभ र पापको पर हुँदै गन्तव्य पहिल्याउन। गाउँ गीत सबै मनुष्य मुटुको भाका मिलाइकन। बाँचौँ लोभ र पापको पर हुँदै गन्तव्य पहिल्याउन। हस्त, धन्यवाद।
नमस्कार। सर्वप्रथम त हाम्रो युट्युब च्यानलको यो शैक्षिक दर्पण कार्यक्रमको उपस्थितिको लागि म सर्वप्रथम तेजेन्द्र भुसाल सरलाई हार्दिक आभार व्यक्त गर्दछु र यस कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको कृष्ण पोखरेल सर, प्रमुख अतिथिको रूपमा आज हाम्रा चितवनका मेरा समकालीन र वरिष्ठ कवि लेखक केदारनाथ खनाल सर विशिष्ट व्यक्तित्व हाम्रो सूर्य जमर्कटेल सर र सञ्चालक रोहिणी सर लगायत कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज एउटा कविता पढ्ने अनुमति चाहन्छु। आज म लिस्टमा थिइनँ, पछि फेरि कम कवि हुनुभयो भनेर भनेदेखि फेरि मैले पनि कविता पढ्ने गरेर बसेको थिएँ। आज धेरै नयाँ मित्रहरू पनि अगाडि देखिनु भएको छ, मलाई खुसी लागेको छ। कैलालीदेखि पर्वतदेखि सुनसरीसम्म र काठमाडौँसम्मका मित्रहरू अनि नवलपरासीका मित्रहरू सबै मित्रहरूलाई म हार्दिक नमन गर्दै मेरो कविता सुरु गर्न चाहन्छु।
हजुर, नेट नभएर डाटा भन्ने।
माटोका फुल हौँ हामी। आज मैले यो एउटा माटोका फुल भन्ने एउटा लामो कविताबाट केही श्लोकहरू म पढ्न चाहन्छु र यो अनुष्टुप छन्दमा छ। मेरो आवाज आएको छ होइन त? आएको छ बुद्धि सर?
आएको छ।
ल म कविता पढेँ है त। माटोका फुल हौँ हामी, राजसी सम्झने गर्छ, राजसी सम्झने गर्छ वीर भोग्या वसुन्धरा। सात्विकी मनले स्वच्छ, सात्विकी मनले स्वच्छ, सर्वे सन्तु निरामया। तामसी झगडा गर्छ, तामसी झगडा गर्छ, मेरो भाग गयो कता कता। माटोका फुल हौँ हामी, माटोमै पछि मिल्नु छ। माटोका फुल हौँ हामी, माटोमै पछि मिल्नु छ। माटोको भेद झैँ हाम्रो, माटोको भेद झैँ हाम्रो, रूप वर्ण अनेक छ। यही माटो सरी हाम्रो, यही माटो सरी हाम्रो, हाम्रो वर्ण र वर्ण भेद छ, वर्ण र जात भेद छ। माटो जीवनको रङ्ग, यही संस्कृति गन्ध छ। माटो जीवनको रङ्ग, यही संस्कृति गन्ध छ। नमाटो वर्ण हो कहिले, नमाटो वर्ण हो कहिले, न जाति न त संस्कृति। नमाटो वर्ण हो कहिले, न जाति न त संस्कृति। स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति। स्वार्थी मनुष्यले पार्यो यसमा द्वैधको स्थिति। वर्णका बिचमा धर्को, वर्णका बिचमा धर्को तानी द्वन्द्व गराइयो। द्वन्द्वको फाइदा लुट्दै, द्वन्द्वको फाइदा लुट्दै नेता अर्को धराइयो, नेता अर्को धराइयो। जाति लिङ्ग भनी फेरि, जाति धर्म भनी फेरि भाइ भाइ लडाइयो। अछुत उच्च निचैको श्रेणी बार लगाइयो। अछुत उच्च निचैको श्रेणी बार लगाइयो। यिनैमा अबला नारी भन्ने तर्क गरी गरी वीर प्रसु, वीर प्रसु भनेको वीरहरूको आमा, वीर प्रसु यिनै नारी उपभोग्या कठै भनी। यिनैमा अबला नारी भन्ने तर्क गरी गरी वीर प्रसु यिनै नारी उपभोग्या कठैभरि। अन्त अन्तिम श्लोक।
सिर्जना मूल हुन् धरती, सिर्जना मूल हुन् धरती, मातृशक्ति पूजौँ अब, मातृशक्ति पूजौँ अब, चेतना ज्ञानको पुञ्ज, चेतना ज्ञानको पुञ्ज, मातृभूमि बुझौँ अब, चेतना ज्ञानको पुञ्ज, मातृभूमि बुझौँ अब सब। माटोको सृष्टि हो मान्छे, माटोको सृष्टि हो मान्छे, यिनैमा गाँस बास छ, साझा हो धरती हाम्रो, अधिकार समान छ, साझा हो धरती हाम्रो, अधिकार समान छ, माटोका फुल हौँ हामी, माटोमै पछि मिल्नु छ, माटोका फुल हौँ हामी, माटोमै पछि मिल्नु छ। हस्त, धन्यवाद।